नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। यस कम्पनीले चाहिँ फागुन 27 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। तपाईले यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुन्छ अथवा प्रति किता मूल्य कति रहेको छ, तपाईले चाहिँ कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल धितोपत्र बोर्डबाट ओम मेगाश्री फार्मास्युटिकलले 18 लाख किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यसले 1,80,000 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले वैदेशिक रोजगारीमा गएका नागरिकका लागि छुट्याएको 1,80,000 किताको आइपिओ को बाँडफाँड गरिसकेको छ भने अब दोस्रो चरणमा आइपिओ निष्कासन गर्ने क्रममा यस कम्पनीले सर्वसाधारणका लागि 14,76,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। सर्वसाधारणले यस कम्पनीको आइपिओमा फागुन 27 गतेदेखि चैत 3 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन् भने यस कम्पनीको आइपिओमा सर्वसाधारणले 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। नर्मल्ली तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने यस ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा पनि सर्वसाधारणको तर्फबाट करिब 18 देखि 20 लाख आवेदन पर्ने सम्भावना रहेको छ। त्यसको आधारमा तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने धितोपत्र बोर्डको नियम अनुसार कुनै पनि कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको खण्डमा भने 10 किताका दरले आइपिओ बाँडफाँड गर्ने नियम रहेको छ भने तपाईले चाहिँ त्यहाँभन्दा बढीको लागि आवेदन दिए पनि तपाईले चाहिँ पाएको खण्डमा भने 10 किता मात्र आइपिओ पाउनुहुनेछ भने र बाँकी तपाईले बढी किताका लागि आवेदन दिएको पैसा भने तपाईको ब्याङ्क एकाउन्टमा रिलिज हुनेछ भने यदि तपाईलाई आइपिओ नै नपरेको खण्डमा भने तपाईको सबै पैसा ब्याङ्क एकाउन्टबाट रिलिज हुनेछ। त्यस कारणले गर्दा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ। र ओम मेगाश्री फार्मास्युटिकल भन्ने पहिलो कम्पनी रहेको छ औषधि उत्पादन क्षेत्रको आइपिओ निष्कासन गर्ने कम्पनी र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ औषधि उत्पादन क्षेत्रको पहिलो लिस्टेड हुने कम्पनी ओम मेगाश्री फार्मास्युटिकल हुने भएको छ। यस कम्पनीले चाहिँ औषधि उत्पादन गर्ने गर्दछ भने यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। यसले चाहिँ औषधि उत्पादन गरेर विभिन्न बजारहरूमा बेच्ने गर्दछ। यस कम्पनीको आइपिओमा जति पनि लगानीकर्ताले आवेदन दिए पनि यस कम्पनीको आइपिओ 10 किताका दरले 1,47,600 जनाले मात्र 10 किता आइपिओ हात पार्नेछन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। यस कम्पनीको आइपिओमा फागुन 27 गतेदेखि चैत 3 गतेसम्म जति पनि आवेदकले आवेदन दिए पनि 10 किताका दरले यस कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यदि तपाईँ 1,47,600 जनाभित्र पर्न सफल हुनुभयो भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओ 10 किता हात पार्नुहुनेछ भने अन्यथा तपाईँले यस कम्पनीको आइपिओ पाउनको लागि भने भाग्यको भर पर्नुपर्नेछ। अब ओम मेगाश्री फार्मास्युटिकलले सर्वसाधारणका लागि आइपिओ बिक्री गरिसकेपछि सर्वसाधारणका लागि आइपिओ बाँडफाँड गर्नेछ र यो चाहिँ इतिहासमै औषधि उत्पादन क्षेत्रको नेपाल स्टक एक्सचेन्जमा पहिलो लिस्टेड हुने कम्पनी हुने भएको छ। अब भने तपाईँले ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा आवेदन दिनको लागि भने तपाईँले अनलाइन मार्फत मेरो सेयर सफ्टवेयरबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईँले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले यस कम्पनीको आइपिओमा 10 किता प्राप्त गर्नुभयो भने तपाईले नर्मल्ली 12 देखि 15,000 रुपियाँसम्म यस कम्पनीको 10 किता आइपिओबाट एक महिनाभित्र कमाउन सक्नुहुनेछ। किनभने दोस्रो बजारमा यस कम्पनीको आइपिओको कारोबार करिब 16 लाख किताको हुने भएको कारणले यस कम्पनीमा सप्लाई कम आउने र बढी डिमान्ड हुने भएकोले यस कम्पनीको प्रति किता 1000 देखि 1500 सम्म उच्च कारोबार हुने सम्भावना रहेको छ। यसले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि पाएको 18 लाख किता मध्ये केही पर्सेन्टेज यस कम्पनीले म्युचुअल फन्डलाई छुट्याएको छ भने केही पर्सेन्टेज यसले आफ्ना कर्मचारीहरूलाई छुट्याएको छ र म्युचुअल फन्ड र कर्मचारीहरूलाई छुट्याएको आइपिओ को मध्ये म्युचुअल फन्डहरूले 6 महिनासम्म बेच्न पाउँदैनन् भने कर्मचारीहरूलाई छुट्याएको आइपिओ चाहिँ कर्मचारीहरूले 3 वर्षसम्म बेच्न नपाउने हुँदा यस कम्पनीको दोस्रो बजारमा तत्काल कारोबारमा आउने किताको संख्या भने 16,56,000 रहेको छ। यस कारणले गर्दा यस कम्पनीको दोस्रो बजारमा सप्लाई कमाउने र डिमान्ड एकदमै बढी हुने भएको कारणले गर्दा पनि यस कम्पनीको दोस्रो बजारमा प्रति किता 1000 देखि 1500 रुपियाँसम्म कारोबार हुने उच्च सम्भावना रहेको।
छ। त्यस कारणले गर्दा तपाईले यस कम्पनीको आइपिओ 10 किता मात्र प्राप्त गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओबाट एक महिनाभित्र तपाईले 10 देखि 15,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। यदि तपाईले यस कम्पनीको 10 किता आइपिओ उच्च मूल्यमा बेच्न सक्नुभयो भने तपाईले 15,000 भन्दा माथि कमाउन सक्नुहुनेछ भने नर्मल्ली तपाईले यस कम्पनीको आइपिओ प्रति किता 1200 रुपियाँमा बेच्न सक्नुभयो भने तपाईले चाहिँ 12,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो ओम मेगासेरी फार्मास्युटिकलले चाहिँ सर्वसाधारणका लागि फागुन 27 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईले चाहिँ यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन पाउनुहुन्छ, अर्थात् तपाईले कति किताका लागि आवेदन दिनुभयो भने राम्रो हुन्छ र तपाईले 10 किता प्राप्त गरेको खण्डमा तपाईले कति हजार रुपियाँसम्म एक महिनाभित्र कमाउन सक्नुहुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईले हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।